घाम लागेको भए चाहिँ तर सक्थेन शान्ति हामी। यहाँ त अहिले पो यस्तो हप हप भयो।
हेर्नु त दाजु।
छैन जग्गा राख्नु। उता राख न, जग्गा छैन।
अब यी झन्डै
के छिच्छ भनेर त बाहिर
हेर्नु, बत्ती पनि छैन। उता तपाईँ तिमीहरूको भाइ हो।
बाहिर त डेलिकेट छ नि भाइ। बाहिर यहाँ त चुहुन्छ नि भाइ।
डेक्ची थापेको हेर्नु न भाइ।
यो त यस्तो भइसकेको छ, सब पानी चुहेर, पानीले मक्काएर।
पानी मक्केर केही।
कस्तो थियो, आज कस्तो भयो? दिनभरि बिहानदेखि बारीमै हुन्छ नि, रिमरिममा बिहान पुरा घाम चुल्किनु पहिल्यैदेखि बारीको बारीमा, बेलुकैसम्म बारीमा।
बत्ती पो आएन है।
हजुर।
यहाँ त बत्ती छैन, नाम निशानै छैन। त छैन, बिमारी।
उहाँहरूलाई त एकदम हामीले त अब के गर्नु?
हजुर।
पुग्नु भयो है, राम्रो त अन्त, बडा राम्रो हुन्छ। भगवान्ले तपाईँलाई एकदमै राम्रो गर्छ।
तपाईँलाई धन्यवाद भयो नि हौ, कति खुसी लागेर मलाई त धुमधाम भयो, अचम्म भयो।
हो नि।
भगवान् आएको जस्तो लाग्यो। पर बाटोमा बस्दा बस्दा बस्दा।
होइन, होइन, तपाईँ एकदम मलाई खुसी, तपाईँहरूलाई भन्दा बेसी मलाई खुसी लाग्यो। तपाईँ एजको
मलाई पनि खुसी लाग्यो। को अब मेरो कोही त छैन, को थियो र अब तपाईँहरू आउनुहुन्न र।
सन्तमाया छेत्रीलाई भेट्न आएको छौँ हामी दार्जिलिङ हितैशी साथी र हाम्रो जुन चाहिँ शाखा सोनादा शाखाबाट सबै मेम्बरहरू नै हाम्रो उहाँलाई है एउटा भेट्नु आएर चाहिँ हामीले उहाँको लागि के गर्नु सक्छौँ अथवा के चाहिँ गर्नुपर्ने भविष्यमा, त्यो प्लानहरूको यहाँनिर हामी त्यो प्लान गर्नुलाई पनि हामी भेला भएको छौँ। र सब जुन चाहिँ यो पेन्सन विषय लिएर चाहिँ पहिल्यैदेखि हामीलाई एकदमै जनाउनु भएको कुरा हो। ओल्ड एज पेन्सनहरू त प्रायः थुप्रै नै गरिसक्यौँ। यो चाहिँ एकदमै अहिले मानविकको आएकोले गर्दाखेरि त्यो फर्म भरेको अर्को महिनादेखि पाइहाल्छ, त्यसको लागि असुविधा छैन। र यो ओल्ड एज र जुन चाहिँ विडो पेन्सनको चाहिँ एउटा सीमा छ है, त्यो सीमाभित्र परिधिभित्र परेकोले गर्दाखेरि जोसुकैलाई अब पेन्सन पास गर्नु सकिने मन्थ दिने प्रावधान थियो। र हामी यो जिटिएमा पनि हामीले प्रपोजल राख्नुपर्छ भनेर हामी सबैजना सोनादा, दार्जिलिङ, हामी सिङताम शाखा बसेर चाहिँ हामीले एउटा कुरा गरेको थियौँ। तर यो भोटको माहौलले गर्दा हार्ने र जित्नेले गर्दा त्यो स्थगित भइरहेको छ है। जे होस्, त्यो जब म डिपार्टमेन्टमा थिएँ, डिपार्टमेन्टमा हुँदाखेरि चाहिँ मैले कोटा बढाउनुलाई चाहिँ धेरै लेखापढी गरेँ, तर त्यसको अब केही चाहिँ उयो भएन। अब नयाँ आउने यहाँ दार्जिलिङको अब नयाँ को आउँछ, को बस्छ, त्यो केही फिक्स नभएकोले गर्दा अहिले हामीले केही गर्नु सकेको छैनौँ। र पनि हामी अब सबैजना मजाले शान्ति होस्, त्यहाँदेखि एमएलए, एमपीलाई पनि भेटेर यो कुरोहरू चाहिँ हामी हितैशी साथीको तर्फबाट चाहिँ हामी एकदम उहाँलाई पर्सनल्ली भेटेर हामी प्रपोजल राख्ने। र अहिले हालमा चाहिँ आजको दिनमा चाहिँ हामीले दार्जिलिङ शाखा हितैशी साथीबाट नै उहाँलाई अप्रेलदेखिको जुनसम्मको चाहिँ 500 गरेर जबसम्म गभर्मेन्ट अथवा के अरे जिटिएबाट नै उहाँलाई महिनाको 500 रुपियाँ गरेर चाहिँ हामी दिने आजदेखि वचन दिएको छौँ र आजदेखि नै हामी पेमेन्ट गर्छौँ है। र भविष्यमा उहाँको लागि है के चाहिँ गर्नु सकिन्छ, हामी एकदमै पहलमा छौँ, तपाईँहरू सुर्ताउनु पर्दैन है। यसको लागि हामी एकदम गर्छौँ। उहाँले पनि हामीलाई बेला बेलामा हाम्रो एनके सरले उहाँको फलोअप गर्दै जानु पर्यो, के गर्नुपर्ने रहेछ, कसो गर्नुपर्ने रहेछ। र उहाँलाई हामीले अलिकति रासन पानी पनि आज ल्याइदिएको छौँ है। उहाँको अब केही छैन, अर्निङ छैन है। त्यसले गर्दाखेरि उहाँले जति बेला पनि उहाँलाई सहायताको खाँचो हुन्छ, हाम्रो यहाँ सोनादा ब्रान्च छँदैछ, उहाँलाई इन्फर्मेसन दिनुभयो भनेदेखि हामी तत्कालै उहाँलाई सेवा पुर्याउनु हामी सधैँ तत्पर रहनेछौँ भनेर यति नै समाप्त गर्छु।
उहाँबाट आउनुभएको है, हाम्रो उहाँ सभापति हुनुहुन्छ है।
यहाँ पनि हुन्छ बिचमा सभापति।
र सोनादा जोनबाट आउनुभएका है हाम्रा यो जुन आजभन्दा 2 वर्ष अगाडि है, सायद अब एकदम एजेड हाम्रो मेरो माइजू पर्छ है, उहाँलाई लिएर हामीले एकपल्ट सोनादामा हेमलता गुरुआमासँग पनि भेट गराएको हो है। र हाम्रो चाहिँ विशेष यो ओल्ड एज उयोले गर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ अब हामीले मार्गस्टपमा एउटा प्रोग्राम राखेको थियौँ। त्यो प्रोग्राम चाहिँ हठात हामीले बालासनमा प्रोग्राम गर्दाखेरि चाहिँ एउटा हेडेक अब हाम्रो टाउकोमा आयो है। जुन अब त्यो ओल्ड एज पेन्सन त्यसलाई चाहिँ अब निरन्तरता हामीले दिइरह्यौँ है। र एउटा सबभन्दा ठुलो के लाग्यो भन्दाखेरि अहिले हामीले रूपाश्रीहरू सहुलियतहरू छ है, तर मैले हेर्दाखेरि चाहिँ यो ओल्ड एज पेन्सन 80 एबभदेखि है माथिको जुनहरूलाई चाहिँ अब हामीले केही गर्नु सक्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने जुन हामीले सोच राखेको थियौँ है। यहाँ चाहिँ हाम्रो के छ भने पञ्चायतमा एउटा सानो तपाईँहरूलाई एउटा टाइम टाइममा गएर हामीले यो ओल्ड एज सम्बन्धी है हामीले कतिवटा बहस गर्दाखेरि चाहिँ कोटा एकदमै कम्ती, हेर्नुहोस् है, कोटा एकदमै कम्ती है। अन्त त्यसले गर्दाखेरि चाहिँ अब हामीले यसलाई चाहिँ माथिल्लो स्तरमा उठाउनु हो भने चाहिँ एउटा ठुलो संस्थाको आवश्यक छ है, एउटा प्लेटफर्म चाहियो है। अन्त त्यो प्लेटफर्म चाहिँ मैले के देखेँ भन्दाखेरि हितैशी साथी जुन एउटा आशा पनि छ, यो ओल्ड एज हामीले हेर्दाखेरि चाहिँ अब कतिजना अब यो पञ्चायतबाट चाहिँ कतिवटा यो ओल्ड एज पेन्सनको निम्ति चाहिँ कतिवटा हामीले तर्क गर्दाखेरि चाहिँ हाम्रो एकदम नपाउने भयो क्या, क्रस गर्यो है। उहाँले अब यति साह्रो कतिजनालाई अब पार्टीहरूलाई पनि उहाँले पार्टीको कार्यकर्तालाई पनि भन्यो है, पञ्चायतमा पनि गएर कतिवटा, तर सुन्नै भएन। हेर्नुहोस् है, सुन्नै नहुँदाखेरि चाहिँ अब हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ
डबल गर्नु होइन, यत्तिकै डबलै
डबलै होस्, साह्रो उयो हुन्छ होला कि।
बिहान उज्यालो खस्दै त म त बारीमा हुन्छ, बेलुका घाम नस्ताइन्छ बारीमै।
3 वर्षको मकै फलेर पनि
सबै उहाँले गर्नु भने यहाँ तल्लोपट्टिको बाटो मुनि पनि उसको बारी नै, उहाँकै बारी सबै उहाँले गर्नु।
यो चाहिँ हो, फेरि हामीले सबैलाई एकैचोटि गरी सकिहाल्छौँ भएन। उहाँ चाहिँ अरू पनि त्यस्तो होला, अब बिस्तारै बिस्तारै हामीले
हामी बिस्तारै बिस्तारै गर्दै जानुपर्छ।
लाग्यो।
तपाईँलाई के सुविधा असुविधा
छोरा पनि छ, कहाँ छ अहिले? सोनादामै छ छोराहरू।
त्यो अलगै दिनुहोस्,
केटी लगेर केटीसँग बस्दैछ नि आएको घरको
त्यो निकाल्नुहोस्।
रेलमा क्या एकपल्ट हराएको थिएँ नि।
हामीसँग
बस्नु न, बोजू एकछिन, भाउजू
यता
मलाई दियो नि हौ।
यता हेर्नु, यता हेर्नु त, यता हेर्नुहोस् है अझै। खै भाउजू एकछिन, एकछिन भाउजू।
आउनुहोस्,
कस्तो भरिलो छ है अझै पनि।
तपाईँलाई फोटो खिचेको छैन बोजूसँग।
हाम्रो अध्यक्ष महोदय, सचिव महोदय, हितैषी साथीका एनजिओका हाम्रा एक्जिक्युटिभ सेन्ट्रल कमिटीका हाम्रा सम्पूर्ण यहाँ हाम्रा नानीहरू, भाइ बहिनीहरू, साथै हितैशी साथी सेन्ट्रल कमिटीको मेम्बर पनि हुनुहुन्छ, जस्तो हाम्रा सोनादा ब्रान्चका सभाध्यक्ष हाम्रो पालाजी, त्यसरी नै यहाँ सर हुनुहुन्छ सेन्ट्रल कमिटी मेम्बर, त्यसरी नै यहाँ हाम्रो सरहरू हुनुहुन्छ। उहाँहरू प्राय नै पालाजीलाई त चिन्नुहुन्छ, तर हाम्रो अहोभाग्य हो, सौभाग्य पनि हो, हामीहरूसित हाम्रा रिटायर प्रिन्सिपल सेन्ट्रल स्कुल सोनादाका सर पनि हामीहरूसित आउनुभएको छ। उहाँ पनि हाम्रा हितैषी मित्रसित जोडिनु भएको छ। उहाँ वेल एउटा क्वालिफाइड रिटायर अफसरै हुनुहुन्छ। उहाँ पनि हामीसित जोडिनु भएको छ, हामी साथमै हुनुहुन्छ। र अझै पनि हाम्रो साथीहरू थियो, हाम्रो उदय सरहरू आज कारणवश आउनु सकेन। हाम्रो के अरे बिन्दु म्याडम सेक्रेटरी पनि आउनु पर्ने थियो।
साथीबाट नै उहाँलाई महिनाको 500 रुपियाँ गरेर चाहिँ हामी दिने आजदेखि वचन दिएको छौँ र आजदेखि नै हामी पेमेन्ट गर्छौँ है। र भविष्यमा उहाँको लागि है के चाहिँ गर्नु सकिन्छ हामी एकदमै पहलमा छौँ, तपाईँहरू सुर्ताउनु पर्दैन है। यसको लागि हामी एकदम गर्छौँ। उहाँले पनि हामीलाई बेला बेलामा हाम्रो एनके सरले उहाँको फलोअप गर्दै जानु पर्यो, के गर्नुपर्ने रहेछ, कसो गर्नुपर्ने रहेछ। र उहाँलाई हामीले अलिकति रासन पानी पनि आज ल्याइदिएको छौँ है। उहाँको अब केही छैन, अर्निङ छैन है, त्यसले गर्दाखेरि उहाँले जति बेला पनि उहाँलाई सहायताको खाँचो हुन्छ, हाम्रो यहाँ सोनादा ब्रान्च छँदैछ, उहाँलाई इन्फर्मेसन दिनुभयो भनेदेखि हामी तत्कालै उहाँलाई सेवा पुर्याउनु हामी सधैँ तत्पर रहनेछौँ भनेर यति नै समाप्त गर्छु।
लड्छ माइजू, बस्नु।
आज कस्तो लागिरहेछ तपाईँलाई?
मलाई खुसी लागिरहेको छ नि।
हजुर
अब कहिले यसरी नआउने, कहाँ आउने, म बारीतिर बसिरहन्थेँ, को आउँथ्यो को जान्थ्यो थाहै हुन्थेन।
हजुर,
झन् आज अघि ढुकेँ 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 फर्केर आएँ, आउँदैन क्या हो भने दुईवटा पिकअप गइसक्यो आउँदैन। फेरि आएँ, फेरि भानिज गएँ, फेरि म गएँ। अन्त औ भानिज खोइ आउँदैन त, नसुताउ तिमी गएर घरमा बस्दै गरेर आउँदैछ अरे, यहाँ बसेर हेरिरहेको हो। कति खुसी भयो नि हौ।
तपाईँ खुसी खुसी हुनुभयो?
हत्तेरिका भएर मेरो वृद्ध अवस्थामा यसरी कोहीले आएको थिएन, कसले भन्ने, म बोल्नु पनि जान्दिनँ, बात मार्नु पनि जान्दिनँ, पढेको छुइनँ उहिलेदेखि।
तपाईँ
अन्त आउँदा त खुसी लाग्दैन। अहिले पो बोलिराख्नुपर्छ, भोलि मरेपछि बोल्दै बोल्दै त्यति बोल्छ र, अहिले बोल्यो भने त जान्छ सहयोग गर्ने यति बेलै हो नि त।
अनि आमा सुन्नुहोस्, तपाईँले उहाँ छोरा शुक्र सरले है, आरकेएसपीको शुक्र सरले तपाईँलाई एउटा आमा सोचेर तपाईँलाई एउटा है उहाँलाई के भन्नुहुन्छ उहाँलाई?
खुसी र आमै जान्छ, पठाइदिएछ सबै खबर देखेकै छैन बिचरा उसले है। आशीर्वाद दिन्छु नि, त्यही नि के दिनु, आशीर्वाद दिन्छु, के दिनु र है, आशीर्वाद हो।
हजुर हजुर
मैले नदेखि नि उनीहरूले सम्झेर पठाएपछि है यसरी दिनु परोस् न।
ठिकै हो।
कहिले मुनिबाट हात थाप्नु न, सबै माथिबाटै होस्, हामीले यसो गर्नु नपरोस् हो। एउटा कुरा यसो गरेको
गुड राम्रो भन्नुभयो।
यसो गरेको दिएको हो, यसो गरेको त माथिबाट आउँछ नि, माथिबाट।
हो नि,
मलाई दिन्छ हो, मैले थापेँ नि, वृद्ध अवस्थामा थाप्नै पर्यो, माग्नु चाहिँ हुँदैन।
थाप्नै पऱ्यो नि, हुँदैन हुँदैन।
दियो भने खुसी, आफू खुसीले दिएको हो, खुसीले दिएको कुरो भगवान् जतिको थाप्नुपर्छ। माग्यो भने मागेन भने राम्रो होइन, दिएको राम्रो लाग्यो नि हौ।
होइन होइन, यो मागेको होइन, यो एकदम।
हजुर,
यस्तो कहिले पाउनु मैले क्या अब
बिहानदेखि नै पुरै कहिले आइपुग्छ भनेर पुरा पुरा सोचेर लागेर बसिरहनु भएको रहेछ हो।
पर पर बस्दा बस्दा गरेँ यहाँ लागेको छैन, खुसी लाग्यो,
एकदम हामीलाई पनि छिट्टै
आज
राम्रो भयो लाग्यो। अस्ति पनि ढिलो भयो भन्यो, आज पनि पक्का गर है भानिज।
आज उहाँहरू चाहिँ बतासेमा त्यो जाममा अलिक फसेछ कि त्यसले पनि बेसी हुन्छ त, त्यसले गर्दाखेरि।
पुग्नु भयो नि है, धन्न दुःख सुख गरेर त्यति टाढा बाटो अप्ठ्यारो आइपुग्नु भयो नि त हौ, यति भयो भेट्यौँ नि है।
हजुर हजुर हजुर, आइपुग्यो नि।
अनुहार देखेको र फोनमा बात मारेको भिन्दै हुन्छ नि है।
हो नि हो नि, भेटघाटलाई के प्रब्लम भयो भने,
सबै तपाईँकै छोरा
हुन्छ
दुःख भयो भने उहाँलाई भन्नुहोस्, उहाँले मलाई फोन गरिहाल्छ। अनि हामी के हुन्छ हामी आइहाल्छौँ। ल तपाईँ नसुर्ताउनुहोस्, मजाले राम्रोसँग खाना खानुहोस्।
हुन्छ।
लु रेडी।
हाम्रो नेहुर बालासनमा सन्तमाया छेत्रीको घरमा आज हामी आयौँ है। उहाँलाई चाहिँ हाम्रो हितैशी साथीबाट चाहिँ एउटा उहाँको गभर्मेन्टबाट जबसम्म सहुलियत पाउँदैन हामी सोनादा ब्रान्च दार्जिलिङ मिलेर नै उहाँलाई हामी दिने।
आऊ न।
र यो महिना चाहिँ हामीले अप्रेल मे जुनको पर मन्थ 500 गरेर चाहिँ उहाँलाई हामीले पेन्सन दियौँ।
हजुर,
र 3-3 महिनामै जसरी गभर्मेन्टको पेन्सन आउँछ त्यस्तै प्रकारले नै हामी उहाँलाई त्यो सहुलियत चाहिँ दिने। जबसम्म चाहिँ उहाँको कुनै पनि गभर्मेन्टबाट उहाँले सहुलियत पाउनुहुन्न तबसम्म हामी हितैशी साथीले नै उहाँलाई सहायता गर्ने हामी वचनबद्ध छौँ।
विशेष गरेर है दार्जिलिङ हितैशी साथी एनजिओको संस्थाबाट आउनुभएका है हाम्रा ग्रुप है, जो उहाँ चाहिँ यो सन्तमाया छेत्रीलाई चाहिँ एउटा सहयोगको निम्ति है उहाँहरू आउनुभएको छ र उहाँ झन्डै 103 वर्ष पुग्नु भएको छ र उहाँलाई चाहिँ त्यो ग्रुपले चाहिँ, जुन ग्रुपले चाहिँ यति राम्रोसँग उहाँलाई हेल्प दिनुभयो है, त्यसको लागि चाहिँ ग्रुपलाई धेरै धेरै धन्यवाद। र उहाँ पनि यति साह्रो खुसी हुनुभयो है, यसको जुन ग्रुपले उहाँलाई हेल्प गरेको उसमा है उहाँ यति खुसी हुनुभयो र यसको निम्ति धेरै धेरै अब धन्यवाद, हितैषी साथीलाई धन्यवाद दिन चाहन्छु। र उहाँलाई चाहिँ हितैषी साथीको साथी एनजिओ मार्फत चाहिँ उहाँलाई पेन्सनको रूपमा है उहाँलाई जुन हेल्प गर्नुभएको छ र अप्रेलदेखि चाहिँ उहाँलाई, विगत अप्रेलदेखि चाहिँ उहाँलाई हेल्प सहयोग गर्नुभएको छ, त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको सुस्वास्थ्यको कामना गर्दै है यो मेरो सानो